Nepal Talk with Madan Koirala.
This program is brought to you by Expert Education and Visa Services, Adventure International.
Nepal Talk with Madan Koirala.
नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। कसैलाई प्राप्त पनि गर्न नसक्ने, आफ्नो पनि बनाउन नसक्ने, तर बिना अर्थ दिलमा सजाइराख्नु पर्यो भने कस्तो होला त्यो पीडा? एकचोटि महसुस गर्नुहोस्। त्यो पीडा तपाईँलाई पनि हुन सक्छ, मलाई पनि हुन सक्छ। नमस्कार, कार्यक्रम नेपाल टकमा तपाईँ सबैलाई स्वागत छ। अस्ट्रेलियाबाट उत्पादन हुँदै गरेको यस कार्यक्रम नेपाल टक तपाईँ अस्ट्रेलियामा नेपाल वर्ल्ड टेलिभिजन, नेपालमा न्युज 24 र सामाजिक सञ्जाल तथा विभिन्न इन्टरनेटका माध्यमबाट विश्वभरि नै तपाईँ हेर्न सक्नुहुनेछ। आजको कार्यक्रममा म कसैको प्रेम कथालाई जोड्न खोजिरहेको छैन। सुरुको कार्यक्रममा मैले नबिर्से तिमीलाई भने यस अर्थमा किन भने आज मसँग अतिथिको रूपमा गायिका अन्जु पन्त हुनुहुन्छ। सन् 1977मा मनु पन्त, त्यसै गरी विष्णु पन्तको घरमा लक्ष्मीको स्वरूप जन्मिनु भएकी अन्जु पन्त सानो उमेरदेखि नै मिठो अनि सुरिलो आवाजकी धनी हुनुहुन्छ। सन् 1998मा रेडियो नेपालबाट आयोजित गरिएको राष्ट्रिय स्तरको आधुनिक गीत गायन प्रतियोगितामा प्रथम भएर आफ्नो गीत गायनलाई अगाडि खुड्किलो रूपमा अगाडि बढाउनु भएकी अन्जु पन्तले नबिर्से तिमीलाई नपाए तिमीलाई यस गीतबाट अझ थप खुड्किलो प्राप्त गर्नुभयो, अगाडि बढ्नुभयो, एउटा खुड्किलो पार गर्नुभयो। जीवनमा धेरै उतार चढाव भोग्नु भएकी अन्जु पन्तले बीचको समयमा हामीबाट पर हुने हो कि गीत सङ्गीतबाट पर हुने हो कि यस्तो खालको मोड पनि आयो, तर आफूले आफूलाई सम्हालेर आज यो स्थानसम्म लिएर आउनु भएको छ गायिका अन्जु पन्तले। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ गायिका अन्जु पन्तलाई।
Nepal Talk with Madan Koirala.
यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शकमा नमस्कार अनि जय मसीह।
अस्ट्रेलिया आउनु भएको छ, अस्ट्रेलियामा कार्यक्रमहरू कस्तो भयो र कस्तो लाग्दैछ अस्ट्रेलिया?
हजुर, एकदम रमाइलो भइरहेछ। ट्राभल एकदमै टुरहरू अब यो सिटी नै पछि हैन, अब फर्स्टमा चाहिँ एडिलेड अनि हाम्रो ताजमनिया अनि सिडनी अनि फेरि मेलबोर्न, अब फेरि सिडनीमै छु अहिले फेरि म। अब भोलिबाट चाहिँ पर्थ र अनि अर्को अन्य सहरहरूमा जाँदैछु। यस्तै छ एकदम बस्ने खानेदेखि लिएर यहाँको वातावरणदेखि लिएर यहाँको दर्शकहरूदेखि लिएर स्टेजका कुराहरूदेखि लिएर हरेक कुरा चाहिँ नि सबल भइरहेछ, एकदम इन्जोय गरिरहेको छु।
अनि जीवन कस्तो चल्दैछ?
जीवन झन् एकदम एक्सलेन्ट।
एक्सिलेन्ट। एउटा धेरैजनाले के भन्छन् भने धर्म परिवर्तनले तपाईँको जीवनमा परिवर्तन ल्यायो रे।
एक्ज्याक्टली, धर्म परिवर्तन भन्दा पनि यो चाहिँ परमेश्वरको यो जुन बाटो छ, धार्मिकताको बाटो, त्यसलाई पछ्याउने चाहिँ नि सत्य रहेछ भन्ने मलाई लागिरहेछ अहिले। किन जमिन आसमानको फरक मैले पाइरहेको छु, किन आफैले बोध गरेपछि मेरो जीवनमै लागू भएपछि बल्ल मलाई पनि थाहा भयो।
सत्यको बोध गर्नुभयो, के रहेछ सत्यता?
उद्धार मुक्ति भन्ने कुरा चाहिँ मान्छेको जीवनमा चाहिँदो रहेछ, त्यो मैले नपाएको रहेछु, अहिले बाँकी छु।
तपाईँको आवाजमा जादु छन् भन्छन् सबैजना र हेर्नेहरूले पनि त्यो जादुको प्रतीक्षामा हुनुहुन्छ। त्यसैले ढिलो नगरिकन सुरुमा एउटा गीत सुनौ अनि अन्य कुराकानी गरौँ।
हजुर, टिकट मन चलचित्रबाट अर्जुन पोखरेलज्यूको शब्द सङ्गीतमा निकै नै मिठो लाग्छ मलाई यो गीत। सानो टुक्रा यहाँहरूलाई प्रस्तुत गर्न चाहेँ। तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्। Thank you.
मेरो प्राणै जाओस् हैन, मार्मिक छ गीत भावना।
हजुर
सुरुबाट अब सुरुवाती सुरुपलमा जाउँ।
हजुर,
यात्रा कसरी सुरु भयो सङ्गीतको यात्रा?
सङ्गीतको यात्रा मेरो गुरुबा स्वर्गीय कृष्णमान डङ्गोलज्यू, उहाँसँग चाहिँ मेरो फुपू जानकी केसीज्यू अहिले हुनुहुन्छ, उहाँले नै गएर कुरा गरिदिनु भएर मैले चाहिँ पाइलामा अगाडि बढ्नलाई उत्साह उमङ्ग दिनुभयो।
अनि त्यही अनुरूपले बढ्यो भनौँ अगाडि। अनि 54 सालमा रेडियो नेपाल अधिराज्यव्यापी आधुनिक गीत प्रतियोगितामा फर्स्ट हुँदै तपाईँले भनिहाल्नुभयो। त्यस पछाडि भजनहरूमा फर्स्ट हुँदै त्यो अनुसारले मेरो पाइलाहरू अगाडि बढे, त्यही हो। अनि त्यस पछाडि आएर एल्बमहरूमा अनि नेवारी गीतहरूदेखि लिएर चौधरी गीतहरू होइन, यी कुराहरू अब भेराइटिज गीतहरू गाउँदै अगाडि बढेँ। त्यस पछाडि चलचित्रहरूमा गाउँदै अनि फेरि कम्पन एल्बम निकालेँ, गाथा एल्बम आयो, फेरि प्रवीण बरालीज्यूको सङ्गीत अनि हाम्रो नारायण श्रेष्ठज्यूको शब्द रचनामा हाम्रो मनोजजी र मैले गाएको चाहिँ एकदम राम्रो गीत, त्यो धेरैको मुखमा अहिले पनि छ। त्यस पछाडि फेरि अब कम्पन एल्बम आयो, रिमेक एल्बम रेबेल क्रिएसनबाट आएको थियो। अनि त्यस पछाडि फेरि हाम्रो संयोग एल्बममा चाहिँ आदरणीय चाहिँ नि स्वर्गीय गजल सम्राट जगजित सिंह जो इन्डियाको गुरुजी हुनुहुन्छ होइन, उहाँले मलाई चाहिँ नि डुएटमा साथ लिनुभयो। हाम्रो पास्टर आलोक श्रीज्यूले चाहिँ नि मलाई चाहिँ नि रिक्वेस्ट गरेर मलाई जे होस् राम्रो एउटा चाहिँ उत्साह उमङ्गको खुड्किला फेरि दिनुभयो उहाँले। त्यस पछाडि फेरि अब चलचित्रहरू अझै निकै गाउँदै थिएँ। त्यस पछाडि अब हाम्रो नबिर्सी तिमीलाई आयो, त्योभन्दा अगाडि म तिमी बिना मरिहाल्छु चलचित्र, अन्य धेरै चलचित्रहरू आए। आदरणीय सर शम्भुजित बास्कोटा सरसँग पनि काम गर्ने मौका पाएँ होइन। त्यो अनुरूपले अब सुरेश अधिकारी दाई, चेतन सापकोटाज्यू, महेश खड्काज्यूहरू देखि लिएर अब धेरै अहिलेसम्ममा अब बिबी अनुरागी दाईहरूदेखि लिएर हेमन्त शिशिर भाइहरू, कौस्तुभ पन्तहरू अनि हाम्रो एकनारायण भण्डारीज्यूहरू, धेरै स्रष्टाहरूसँग, सर्जक राजकुमार बगर दाईहरू, धेरै सर्जकहरूसँग मैले काम गर्ने मौका पाएकी छु। किरण खरेल दाई जो एकदम आदरणीय हुनुहुन्छ, उहाँहरूसँग पनि काम गर्ने मौका पाएँ। राष्ट्रिय गानमा पनि गाउने मौका पाएँ, जो चाहिँ अमर गुरुङ सरले कम्पोज गर्नुभएको होइन, व्याकुल माइलाज्यूले लेख्नु भएको। यो एकदम अविस्मरणीय क्षणहरू मैले बिताउन पाएँ एकदम।
खुसी हुनुहुन्छ है जीवनसँग?
अनि हाम्रो रञ्जित गजमेर बाबा पनि एकदमै, ओहो उहाँको त झन् कति कुरा गरेर साध्यै छैन। एकदमै खुसी छु म त, एकदमै खुसी छु कि यस्तो राम्रो चाहिँ नि पलहरू मैले जिउन पाएँ आजसम्ममा।
जीवनमा धेरै पलहरू छन्। यो बीचको समयलाई म पछि जोड्नेछु। सुरुमा सुरुको कुराहरू गरौँ। कस्तो दिनहरू देख्नु पर्यो तपाईँले सङ्घर्षका दिनहरूमा? एउटा अग्रज स्रष्टा अथवा भनौँ अहिले नयाँ आउने पिँढीको लागि एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ। तपाईँले सुरुवाती दिनमा के कस्ता दिनहरू बिताउनु भयो जसले गर्दा अब आउने पिँढीहरूको लागि त्यो सिक्ने वातावरण पनि होस्?
सुरुवातको टाइममा त अब त्यही नै हो, स्ट्रगल त भइ नै हाल्छ। आज 17 वर्ष भइसक्यो यो क्षेत्रमा म पनि होइन, बिस्तारै दिन जाँदा जाँदै यति वर्ष भइसक्यो थाहा पनि भएन मलाई पनि।
हजुर।
जुनै फिल्डमा पनि मैले जहाँ पनि भनि नै रहेको छु, दुःख त गर्नै परिहाल्छ। मैले पनि दुःख गर्न अब एउटा पाइला चाल्दै जाँदाखेरि अलिअलि ठोकर त लागि नै हाल्छ होइन, त्यसलाई पन्छाउँदै जाँदा नै सक्सेस होइन्छ। त्यसै कारणले त्यही हो, आउने पिँढीलाई मलाई एकदम खुसी लाग्छ। अहिले धेरै राम्रो राम्रो गायक गायिकाहरू आउँदै हुनुहुन्छ, welcome पनि भन्न चाहन्छु। र अर्को कुरा, राम्रो गुरुजनलाई चाहिँ नि एउटा उहाँहरूको आशीर्वाद पाएर चाहिँ नि एकदम सशक्त रूपले चाहिँ नि आफ्नो गलालाई ठ्याक्क तिखारेर चाहिँ आउनुभयो भने लडाइँ जित्नलाई एकदम सजिलो पर्छ। नम्रता, धैर्यता अनि लगनशीलता चाहिँ एकदम चाहिन्छ। यी तीन चिज चाहिँ अनिवार्य चाहिन्छ र कलाकारमा हुनुपर्ने गुण चाहिँ हो यो चाहिँ। सबैले कुनै पनि घमण्ड नदेखाउनु होला, किनकि एक मुठी सास हो, अब एक सेकेन्ड एक सेकेन्ड या एक मिनट पछाडि के हुन्छ हामीलाई थाहै हुँदैन। त्यस कारणले एकदम खुसी हुनुहोस्, रमाउनुहोस् र अरूको मर्म धेरै बुझ्नुहोस्, त्यही नै भन्न चाहन्छु म चाहिँ।
तपाईँको यो जीवनमा बिचमा के भएको उतार चढाव जुन भयो,
हजुर, अब बिचमा त अब उतार चढाव चाहिँ नर्मल मान्छेको लाइफमा पनि धेरै आइरहन्छ, तर त्यो चाहिँ गनिँदैन होइन।
जब कस्तो हुन्छ भने नर्मल लाइफ हरेकले बिताउने ठुलो समस्या भन्दा पनि जब तपाईँ आफूबाट आफू मात्रै रहनुहुन्न,
हजुर।
कोही एउटा सानो सामान्य नेपाली व्यक्तिले गर्यो भने केही नराम्रो क्रियाकलाप गरे पनि बाहिर नआउला अथवा उसको जीवनमा केही नराम्रो घटना घटे पनि बाहिर नआउला। कलाकारहरू राष्ट्रका गहना हुन्, उनीहरूको हरेक कुराहरू सामान्य रूपमा तपाईँलाई लागेको रुगाखोकी पनि किन नहोस्, त्यो विषयवस्तु पनि एउटा समाचार मान्छेले सुन्न चाहेको विषयवस्तु बन्छ।
हजुर हजुर।
ए, अन्जु पन्तलाई रुगा लागेछ अहिले भनेपछि त्यो त त्यसको तुलनात्मक रूपमा यो त ठुलो उतार चढाव हो नि।
हजुर
त्यसबारेमा बुझ्न चाहने धेरै हुनुहुन्छ, जान्न चाहने धेरै हुनुहुन्छ। कतिले के भन्नुहुन्छ भने एउटा सफल गायिका बन्नुभयो अन्जु पन्त, सम्भवतः सफल आमा बन्नुभयो अन्जु पन्त, तर सफल श्रीमती बन्न सक्नु भएन। धेरैको यो प्रश्न पनि छ, के त्यसो हो?
हजुर हजुर। अब त्यो धेरै कारणहरू हुन्छ त्यसमा होइन, अब एकैजनालाई मात्रै औँल्याउने कुरा पनि आउँदैन। र सरी यो इन्डस्ट्रिजमा धेरैलाई थाहा छ र जतिले मलाई चिन्नु भएको छ उहाँहरू सबैजनालाई थाहा छ। अलिकति वैवाहिक जीवनमा हिँड्नलाई अलिकति काँडामै हिँड्नुपर्ने स्थिति पनि हो, यो एक पलको कुरा होइन। त्यसै कारणले पनि मैले पनि 10 वर्ष चाहिँ नि वैवाहिक जीवनमा बाँधिएकी नै मान्छे हो म पनि। तर अब त्यो धेरै कस्यो भने चुटिन सक्छ भने जस्तै कुरा पनि हो। त्यो धेरैजनालाई थाहा छ। अब कोहीले त भन्नुहुन्छ अब अहिले चाहिँ नि सुरुवातको दिनमा अब होइन श्रीमानले यसरी हँस्दै हँस्दै गर्दै उचाल्दै लिएर आएर अब अहिले चाहिँ नि फुर्ती लाउँछ भन्ने किसिमको कुराहरू पनि मेरो कानमा धेरै जस्तो आउँछ। त्यो सोच्न पाइन्छ, कतिलाई थाहा नहोला, थाहा नहुने मान्छेहरूले जति सुकै सोच्नुहुन्छ त्यो कुरामा म केही पनि माइन्ड गर्दिनँ, किनकि थाहा नहुनुको कुरा त भन्न सकिँदैन नि। तर जतिले मलाई चिन्नु भएको छ, जतिले मलाई जान्नु भएको छ, उहाँहरू सबैलाई थाहा छ कि म कस्तो छु र मेरो आचरण कस्तो छ र मेरो जीवनशैली कस्तो छ भन्दाखेरि अहिले एक्लिएपछि पनि धेरै कुराहरू चाहिँ नि मान्छेले मूल्याङ्कन गर्ने कुरा हो। जब सिङ्गल भएपछि आफ्नो किसिमको जीवनशैली हुन्छ, आफ्नो किसिमको बाटो हुन्छ, कुन बाटो तय गर्ने भन्ने कुरा। त्यसै कारणले अब यो कुरालाई धेरै लम्ब्याइरहन नै बिचरा अब उहाँलाई म जे होस् यहाँहरूको टेलिभिजन मार्फत नै शुभकामना दिन चाहन्छु कि नयाँ घरबार अनि नयाँ सन्तानको जुन सुख प्राप्त भएको छ त्यसको लागि धेरै धेरै शुभकामना। आगामी दिनहरूमा पनि अझै दरिलो बलियो भएर जाओस्, म प्रार्थना पनि गर्छु उहाँको लागि। त्यही नै हजुर।
अघि भर्खर तपाईँले जुन्नुभयो तपाईँलाई चिनेका व्यक्तिहरूको लागि तपाईँको आचरणको बारेमा कुरा गर्न सक्नुहुन्छ भन्ने कुरा आयो। तपाईँलाई नजिकबाट चिनेका केही व्यक्तिहरूसँग हामीले कुराकानी गऱ्यौँ। धेरै कुरा सकारात्मक आए पनि एउटा कुरा लगभग सबैबाट आएको कुरा, धेरै घमण्डी हुनुहुन्छ। यो धेरै नै चलेको, तपाईँले पनि मान्नुहुन्छ, धेरैले भन्नुहुन्छ होला सम्भवतः तपाईँलाई। पक्कै पनि हावा नचलिकन पात हल्लिन्न पक्कै पनि।
पात हल्लिँदैन हजुर, तपाईँले सही भन्नुभयो। तर अब यस्तो हुन्छ, अब अहिले मैले यहाँनिर जति पनि प्रोग्रामहरूमा आएकी छु सबै ठाउँमा सबैजनालाई आँखा मेरो नजाला होइन, अब जति सकभर त कसैको पनि हृदय नटुटोस् नदुखोस् भन्ने चाहना छ मेरो। तर त्यसको बावजुद पनि कतिजनालाई हुन्छ नि अन्जानमा पनि दुखाउन पुगिरहेको हुन्छ, त्यस्तो पनि हुनसक्छ। तर मेरो इन्डस्ट्रिजमा या बाहिर मलाई अहिले फेरि पनि भन्छु म, जतिजनाले मलाई चिन्नु भएको छ उहाँहरूलाई सोध्नु होला कि घमण्डीको किताब चाहिँ नि मलाई किन दियो मलाई थाहा छैन होइन। तर मनदेखिको त्यो दुःखको नाता चाहिँ नि सायद मैले बुझ्छु होला, किनकि मलाई धेरै प्रतिक्रियाहरू आउँछ, धेरै कलहरू आउँछ, अनि धेरै चाहिँ नि मसँग भेटघाट हुँदाखेरि कति रुनुहुन्छ, कति त्यो मलाई खुट्टा ढोग्न आउनुहुन्छ, कति अँगाल मार्नुहुन्छ कि आफ्नो वेदना मसँग पोखाउँ, अलिकति उत्साह उमङ्ग मिल्छ कि भनेर। तर म उहाँहरूलाई एकदम त्यो हृदय चाहिँ एकदम बलियो बनाएर चाहिँ नि म फर्काउँछु उहाँहरूलाई होइन। अनि त्यो भएको हुनाले अब सायद अब मसँग मैले अघि पनि भने सबैलाई मैले त्यो किसिमको माहौल दिन नसकेँ होला, त्यसै कारणले कतिपयबाट चाहिँ नि त्यो कुराहरू निस्क्यो होला। तर त्यस्तो छ
तपाईँको उत्तर आउन सक्छ, जिन्दगी एक्लै बिताउन सम्भव छैन र अवश्य छ भन्ने कुराको उत्तर आउन सक्छ जुन प्रश्न म सोध्दैछु। जीवन एक्लै काट्नुहुन्छ बाँकी जीवन? अवश्य सकिन्छ, एक्लै नसक्ने होइन, तपाईँले यो उत्तर दिनुहोला। त्यसैले म यो उत्तर पहिला दिएर
होइन, यो उत्तर दिन्न भने मतलब अब कस्तो हुन्छ नि, सोचे जस्तो चाहिँ हुँदैन, किनकि हिजोको दिनमा सपना धेरै बुनेको अनि सोचाइ एउटा योजना नै धेरै बुनेको होइन बनाएको, तर सबै भताभुङ्ग हुन्छ। त्यस कारणले योजना चाहिँ बनाउँदिनँ। तर भनिन्छ नि एउटा कहावत, दिल्ली अभी बहुत दूर है भने जस्तै अहिले धेरै टाढा छ, तर भन्न सक्दिनँ भोलिको लाइफ के हुन्छ, मलाई केही पनि थाहा छैन।
टाढा छ। यो परको कुरा छ कि छैन यो विषयलाई म फेरि जोड्नेछु।
हजुर हजुर।
बिचमा तपाईँको आवाजमा एउटा गीत सुनौ फेरि।
राजकुमार बगर दाईले सङ्गीत गर्नुभएको गीत छ अनि उहाँले नै लेख्नु भएको ज्यादै मिठो गीत जिन्दगीको बारेमा छ, तपाईँहरूलाई प्लिज। यो जिन्दगीलाई छैन सन्चो छैन छैन, यो जिन्दगीलाई छैन सन्चो छैन छैन, किनारलाई नदीले झैँ तिमीले छोडी गएदेखि, किनारलाई नदीले झैँ तिमीले छोडी गएदेखि, कसम भताभुङ्ग भएदेखि यो जिन्दगीलाई छैन सन्चो छैन छैन। खुब मनपर्छ मलाई यो गीत।
तपाईँको जिन्दगीलाई सन्चो छ कि छैन त?
ए मेरो जिन्दगीलाई त एकदम सन्चो छ।
अघि मैले थाती राखेको कुरालाई म जोड्न चाहेँ।
हजुर।
मैले आज तपाईँसँग कुरा गर्नुभन्दा अगाडि केही सेयर गरिरहेको थिएँ फेसबुक मार्फत, र एकजना मैले चिन्ने नै एकजना दाजु हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्थ्यो उहाँ काठमाडौँमा लब्ध प्रतिष्ठित रूपमा बस्नु भएको छ, व्यापार व्यवसाय छ, सज्जन हुनुहुन्छ, सज्जन वृद्ध हुनुहुन्छ। भन्नुहुन्थ्यो अन्जु पन्त यदि राजी हुनुहुन्छ भने विवाह गर्न तयार हुनुहुन्छ अरे।
ए हजुर, यो त एकदम नौलो कुरा भएन, किनकि यसको लागि चाहिँ नि मलाई धेरै धेरै चाहिँ नि मलाई अफर आएको, किनकि अब जस्तो यहीँ अस्ट्रेलियाबाट, क्यानाडाबाट, धेरै ठाउँबाट चाहिँ नि एसएमएसमा यति लामो चाहिँ नि बायोडाटा, म चाहिँ यो नम्बरको छोरा हो होइन, पढाइ यति मेरो अब हुन्छ नि आफ्नो जीवनको सबै त्यो बायोडाटा चाहिँ म यति वर्षको भएँ र यति चाहिँ नि सम्पत्ति छ मसँग, यस्तो किसिमको छ, हजुरलाई एग्री हुनुहुन्छ भनेदेखि म यो सङ्गीत क्षेत्रमा म हस्तक्षेप केही गर्दिनँ, त्यो किसिमको थोरै भए पनि खुसी दिन चाहन्छु, म पाइलामा यसो हात बढाउन चाहन्छु भन्ने किसिमको प्रतिक्रियाहरू धेरै आउँछ।
हुनुहुन्छ।
धेरै नै यो बिजनेस सेक्टरदेखि लिएर यो होइन मन्त्री लेभलदेखि लिएर सबैमा।
तपाईँले एक्सेप्ट नगर्नु भएको कि त्यो आश्वासन मात्रै जस्तो लाग्यो तपाईँलाई?
होइन, उहाँहरूको आश्वासन भन्दा नि उहाँहरूको प्रेम हो त्यो, मलाई चाहिँ नि उहाँहरूले दर्शाउनु भएको हो। त्यसलाई म पोजिटिभ रूपले लिन्छु, किनकि मन पराउन चाहिँ पाइन्छ नि, मन पराउनु पाइन्छ, त्यस कारणले मलाई मन पराउनु भएको त धेरै खुसीको कुरा हो। त्यस कारणले त्यसमा मेरो चाहिँ नि अब के इच्छा छ भन्ने कुरा मात्रै हो। मेरो चाहिँ हजुर नमस्कार भनिदिन्छु, त्यही नै हो।
भनेपछि एक्लो जीवन।
हजुर।
Nepal Talk with Madan Koirala.
Visa service, consultation, admission and visa. Insure. Why fear? Well, expert is here. Expert Education and Visa Services. Liverpool Street, World Tower, Sydney.
In every place there is a crowd. In every crowd there are different personalities. In every personality there is a hidden talent. Some of us are Einstein, some are Zuckerberg, where some are Jackson. But the question is, who are you or want to be?
Nepal Talk with Madan Koirala.
जब तपाईँ वैवाहिक जीवनमा हुनुहुन्थ्यो त्यतिखेर जति तपाईँ मिडियामा आउनुहुन्थ्यो त्यति धेरै मिडियामा आउनु भएको छैन पछिल्लो क्रममा।
हजुर।
हालै केही आउनु भएको होला, तर जुन एउटा रेसियो थियो, क्रम थियो, त्यो घटेको छ।
ए त्यही त हजुर, यो चाहिँ 1-1.5 वर्ष भन्दा बेसी भयो। म चाहिँ नि मैले धेरै पटक भनिरहेको छु, मेरो जति पनि यो मिडियाकर्मी साथीहरू हुनुहुन्छ सबैजनालाई म यहीँबाट चाहिँ क्षमा प्रार्थी छु, किनकि मैले यो पलमा चाहिँ नि अलिकति घर बनाउनेमा पनि अब केटा मान्छेलाई त घर बनाउनु भन्ने चाहिँ कति गाह्रो कुरा छ, यो तपाईँलाई पनि थाहा छ होइन, घर बनाउनु सानो कुरा होइन। र त्यो घरमा चाहिँ रगत पसिना एक गरेर एकदमै दुःख गरेर बनाएकी छु, त्यसमा चाहिँ मेरो टाइमहरू निकै खर्च भयो। त्यो पलमा अलिकति मलाई रिकभर हुन पनि टाइम लाग्यो भनौँ, अलिक दरिलो बलियो हुनलाई पनि मलाई टाइम लाग्यो, त्यस कारणले पनि म अलिकति ओझेलमा पर्दै थिएँ। अनि अलिकति बाहिर दुनियाँसँग अलिकति टच हुनलाई पनि अलिकति मलाई अनिजी जस्तो भयो किसिमको हुन्छ नि, होइन म अहिले चाहिँ नि अलिक फ्रेस हुन चाहन्छु, अलिकति म यो घाउलाई अलिकति मलम लाउन चाहन्छु भने जस्तो पनि फिल भयो मलाई। त्यस कारणले अलिकति रिजर्भ नै बसेँ भनौँ न, नभ्याएर पनि एक किसिमले।
अब चाहिँ के गर्दै हुनुहुन्छ भविष्यमा? के छ भविष्यको योजना?
भविष्यमा मैले अघि भन्छु, म भविष्य बुझ्ने
तपाईँ भविष्यलाई हेर्नुहुन्न, जे छ चलिरहोस्,
भविष्यमा अब योजना त बुन्न चाहन्छु, तर अब त्यो भताभुङ्ग हुन्छ, त्यस कारणले
भताभुङ्ग हुन्छ। तपाईँ योजना बुन्नुभन्दा अगाडि भताभुङ्ग हुन्छ भनेर
होइन होइन त्यो हो नि। म पहिल्यैदेखि चाहिँ नि प्र्याक्टिस गर्दाखेरि मैले त्यो गीत खुब गाउँथेँ। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। यो चाहिँ हाम्रो स्वर्गीय आदरणीय तारा देवीज्यूले गाउनुभएको गीत यो निकै नै मनपर्छ मलाई। यो गीत मलाई खुब गाउने, अहिले जिन्दगीमा नै ठ्याक्कै मिल्न पुगेछ, किनकि मेरो मात्रै जिन्दगी नभएर यो हरेक तपाईँको जिन्दगीमा पनि होइन।
अभियसली।
किनकि दुःख भनेको चाहिँ नि हाम्रो छाया हो जो हामीसँग साथसाथै हुन्छ, र सुख चाहिँ एकछिनको पाहुना हो जो चाहिँ एकदम खुसी लिएर आउँछ, एकदम रमाएर हामी welcome गर्छौँ, त्यस्तै रमाएर हामी टाटा बाई बाई पनि गर्छौँ। त्यसै कारणले असली साथी चाहिँ फेरि दुःखै हो है। त्यही भएर
त्यसैले तपाईँले दुःखको गाना बढी गाउनुहुन्छ हो?
होइन, त्यो मिल्न पुग्यो त्यस्तो।
ठिक छ, तपाईँको बहुचर्चित गीत अन्जु पन्तको आवाज मिठो छ, सबैले थाहा पाउँथे, तर पनि नाम अन्जु पन्त भनेर सर्वाधिक बजारमा आएको गीत नबिर्से तिमीलाई नपाए तिमीलाई, यसको पनि एउटा टुक्का सुनौ।
जो एकदम एकदम यो त मेरो गाइ नै हाल्छु यो, किनकि इतिहास कोर्न सफल भयो गजलले। रचनाकार हाम्रो विपिन किरण भाइ अनि सङ्गीतकार महेश खड्काज्यू अनि एरेन्जमा हुनुहुन्छ हाम्रो किरण कणेल दाई। किरण एल्बमबाट तपाईँहरूको लागि प्लिज। नबिर्से तिमीलाई नपाए तिमीलाई हो, नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, अनि साथ तिम्रो सम्झेर भेट्न बोलाए तिमीलाई। नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। Thank you very much.
साथमा मोबाइल हुन्छ, मोबाइलमा नम्बर हुन्छ, नम्बरमा त्यहाँ डायल गर्ने चिज हुन्छ, कहिलेकाहीँ भेट्न बोलाउनको लागि फोन गर्न मन लाग्छ
हजुर हजुर, त्यस्तो त छैन हजुर। फोन गर्न मन लाग्छ, कुरा गर्न मन लाग्छ, तर परमेश्वरसँग मात्रै।
होइन? गीत जस्तै
यो गीत चाहिँ फेरि यो गजल भन्छु म, यो गजल हजुर।
गजल।
यो गजलको पनि धेरै चाहिँ नि इतिहास छ होइन। मेरो आफ्नै दिदी जो चाहिँ रेडियो नेपालको पुरानो स्रष्टा गायिका पनि हुनुहुन्छ, उहाँ चाहिँ सिङ्गर होइन, अनि निकै नै मिठो आवाजको धनी हुनुहुन्छ उहाँ पनि। उहाँले पनि मेरो गुरुबा कृष्णमान डङ्गोलज्यूसँग नै सिकेको हो। अनि उहाँले चाहिँ नि धेरै गीतहरू रेडियो नेपालमा रेकर्ड पनि गराउनु भएको थियो। उषा केसी उहाँको नाम चाहिँ, मेरो फुपूको छोरी हो। अनि उहाँले चाहिँ नि यो गीत चाहिँ यस्तो, यो गजल चाहिँ यस्तो चाहिँ नि भाव विभोर, अब त्यतिखेर भिनाजुले अलिकति दुःख दिएर पनि बेला परेछ होइन।
हजुर।
त्यो बेलामा यो गजल सुन्नुभएछ, त्यस पछाडि ओहो कति रुनु भयो अरे उहाँ त, यति रोएँ कान्छी म यति रोएँ। मेरो चाहिँ सबसे कान्छी छोरी म नै हुँ घरको, यता काकापट्टि मामापट्टि हुन्छ नि, यता आफ्नो घरपट्टि फुपूपट्टि सबैपट्टि चाहिँ कान्छी छोरी चाहिँ म नै हुँ प्यारी।
हजुर।
अनि त्यो भएको हुनाले मलाई चाहिँ भन्नुहुन्छ, कान्छा म त यति धेरै रोएँ यति धेरै रोएँ यो गजल सम्झेर, ओहो नबिर्सेँ तिमीलाई, नपाएँ तिमीलाई, बिना अर्थ दिलमा सजाएँ भन्दै रुँदै कति सुने कति सुने रे, भरे त आफ्नै कान्छी बहिनीले गाएको रहेछ भन्दै हुनुहुन्थ्यो क्या। यसको धेरै चाहिँ नि यस्तो खालको घटनाहरू छ।
धेरैलाई मिलेको छ। तपाईँको लागि यति समयसम्म चलिरहँदाखेरि सङ्गीत चाहिँ के हो?
मेरो लागि चाहिँ नि अब जिउने एउटा बाटो नै हो यो सङ्गीत चाहिँ, किनकि सङ्गीतले चाहिँ नि यो म्युजिक भन्ने कुरा चाहिँ नि यो प्लान्टदेखि लिएर होइन, यो जीवजन्तुदेखि लिएर हरेक कुरामा चाहिँ नि, बोट बिरुवादेखि लिएर हरेक कुरामा चाहिँ नि सङ्गीत चाहिन्छ। यो सङ्गीत चाहिँ एक किसिमले भन्नुपर्दाखेरि औषधि पनि हो, मेडिटेसन अनि यो हरेक कुराको लागि चाहिँ यो उपयुक्त छ क्या यो सङ्गीत। सङ्गीत बिनाको जीवन के जीवन होला र नि, खुसी हुन्छ।
एउटा भनाइ छ, without music life would be a mistake.
Yes yes. अब हामी पाइलै पछि कस्तो सङ्गीतमा अब यति रमाउँछौँ कि दुःख पर्दा नि हामीलाई साथी सङ्गीत नै चाहिन्छ। म्युजिक बाहेकको जीवन हामी सोच्न पनि सक्दैनौँ, गाह्रो लाग्छ होइन। अनि हाँसी खुसी हुँदाखेरि नि ओहो रमाइलो नाचगान गर्न नि म्युजिकै चाहिन्छ होइन।
चाहिन्छ हरेक समयमा, सुखमा दुःखमा हाँसोमा रोदनमा, बाल बच्चा वृद्ध हरेक समूह कुनै कुनै पनि भाषा होस्, हरेकको लागि सङ्गीत आवश्यक छ।
त्यसै कारण एकदम एकदम।
हामी कुराकानीको अन्तिम क्रममा छौँ। अन्तिममा टेलिभिजन हेरेर बस्नुभएका समस्त श्रोताहरू, दर्शकहरू, जो जसले तपाईँको आवाज सुन्नुहुन्छ, गीत सङ्गीतलाई रुचाउनुहुन्छ, तपाईँलाई रुचाउनुहुन्छ, सबैजनालाई अब चाहिँ के हुँदैछ, अन्जु पन्तले के गर्दै हुनुहुन्छ र तपाईँको तर्फबाट उहाँहरूको लागि विशेष सन्देश उहाँहरू सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब सबैको लागि चाहिँ एकदमै धेरै आगामी दिनको लागि शुभकामना दिन चाहन्छु। एकदम खुसी रहनुहोस्, हाँसिराख्नुहोस्। जे होस् पाइलै पछि ठोकरहरू त आउँछ, तर त्यसलाई चाहिँ पन्छाएर, किनकि आधा जीवनमा धेरै चाहिँ दुःखहरू पार तरिसकेँ मैले पनि, जीवनमा धेरै कुराहरू चाहिँ अनुभव गरिसकेको छु, त्यसै कारणले गर्दा पनि बताइरहेको छु। अनि अब अहिले नयाँ कामहरू चाहिँ मैले रेकर्डिङहरू अहिले धेरै चलचित्रमा काम हाम्रो बसन्त सापकोटाज्यूसँग गरिरहेको छु होइन, चेतन सापकोटाज्यू, अनि त्यस्तै गरेर महेश खड्काज्यू, सुरेश अधिकारी दादासँग पनि मैले काम गरिरहेको छु अहिले होइन, शम्भुजित बास्कोटा सरहरू, कस्तुप पन्त, एकनारायण भण्डारी होइन, राजकुमार बगर दाईहरू, हेमन्त शिशिरहरूदेखि लिएर अब अहिले नयाँ फेरि हाम्रो दिवान किनार, जो माया एउटासँग बिहे एउटासँग होइन, अनि तिमी कसको हुने होला म नि कसको हुने होला, यी गीतहरू चाहिँ नि उहाँले सृजना गर्नुभएको एकदमै ब्लास्टिङ नम्बरहरू चाहिँ गयो। अनि प्रोग्रामको विषयमा चाहिँ नि अब नेपालमा हाम्रो पोखरामा प्रोग्राम गर्दैछु, अब अहिले अस्ट्रेलियामै छु, त्यस पछाडि म काठमाडौँमा एक दिनको लागि आउँदैछु, त्यहाँबाट फेरि चाहिँ नि कुवेतमा कार्यक्रम छ, अनि फेरि आएर चाहिँ नि म पोखराको कार्यक्रम सकाएर फेरि चाहिँ नि लन्डन जाँदैछु, लन्डनबाट आएर फेरि हङकङ जाँदैछु। अनि हङकङमा चाहिँ नि मैले जे होस् अब यो कुराहरू चाहिँ नि अब मैले पहिला पहिला पनि डोनेसन गर्ने गर्थेँ, अलिकति डोनेट गर्थेँ, तर त्यसमा चाहिँ नि म भन्दिनँ थिएँ। तर मलाई धेरै पत्रकार साथीहरू, हाम्रो शुभचिन्तकहरूले पनि भन्नुभयो कि यस्तो राम्रो राम्रो कुराहरू चाहिँ तपाईँ लुकाएर बस्नुहुन्छ, काम गर्नुहुन्छ, गुप्त रहनुहुन्छ, किन त्यसो गर्नुहुन्छ, हामीलाई बताउनुहोस्, एकदम नहिचकिचाइकन बताउनुहोस्, यो त सबैको लागि उत्साहको कुरा हो भन्नुभयो। त्यस पछाडि चाहिँ अलिकति बताउन थालेकी छु होइन। र अब हङकङमा चाहिँ नि हाम्रो अनाथ बच्चाहरू, नानीहरू छ, म उहाँहरूलाई चाहिँ म 1 लाख रुपियाँ चाहिँ डोनेट गर्दैछु। त्यस्तै छ हजुर, यस्तै गरेर चाहिँ जीवन अगाडि बढाउँदैछु, किनकि आफू पनि धेरै टुटेको हृदयबाट बल्ल बल्ल जोडेको छु, त्यस कारणले अहिले चाहिँ खुसी छु। त्यही भन्न चाहन्छु कि सबैजना खुसी रहनुहोस्। र मलाई अहिले यो मलेसिया चलचित्र जो चाहिँ बसन्त सापकोटाज्यूले सङ्गीत गर्नुभएको, त्यो चलचित्रबाट एउटा सानो गीत चाहिँ म प्रस्तुत गर्न चाहन्छु। राजेश पाल दाइले र मैले गाएको छु। अस्त्रले मर्दिन म, शस्त्रले मर्दिन म त तिमीले माया नगरे पो त मर्छु भनेर के नै हुन्छ, देख्लायो दुनियाले ए मेरो राजा तिमीलाई कति म माया गर्छु।
हुनुहुन्थ्यो गायिका अन्जु पन्त, जो अहिले अस्ट्रेलियामा हुनुहुन्छ। अस्ट्रेलिया टुरका लागि र विभिन्न देशहरूमा उहाँले आफ्नो प्रस्तुति गर्दै हुनुहुन्छ। जीवनका हरेक समयहरूको भोगाईहरू, हरेक समयका पलहरू, जसले कुनै समयमा आफू टुट्ने पलहरू, कुनै पलमा छुट्ने पलहरू र कुनै पलमा जुट्ने पलहरू, हरेक पलहरूलाई समेट्ने प्रयास गर्यौं आजको कार्यक्रम नेपाल टकमा। तपाईँलाई आजको कार्यक्रम नेपाल टक कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ। आजको कार्यक्रमबाट म प्रस्तोता मदन कोइराला लगायत हाम्रो समस्त युनिटलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।
Nepal Talk with Madan Koirala.
This program is brought to you by Expert Education and Visa Services, Adventure International.